अधिकांश मान्यज्यूहरूले सुझाव र सल्लाह पनि दिनुभएको छ र यो मस्यौदाले सम्बोधन गरेका महत्त्वपूर्ण विषयहरूमध्ये नियम 178 को ठ र डलाई मैले यहाँ जानकारी गराउनै पर्छ। विगतको अभ्यासलाई हामीले फर्केर हेर्ने हो भने प्रतिनिधि सभाका समितिहरूले निर्देशन दिने, तर निर्देशन दिने धरातल र निर्देशन दिने विधि प्रक्रियाहरूलाई आफैले अवमूल्यन गरेको अवस्थाहरू पनि तितो यथार्थ हामीले अनुभूति गरेका छौँ। त्यसकारण व्यवस्थापिका र कार्यपालिकाको जवाफदेहितालाई एकदमै मजबुत बनाउनको लागि 30 दिनको समय सीमा तय गरेका छौँ, जसले गर्दा व्यवस्थापिकाले कार्यपालिकालाई निर्देशन तयार पार्दै गर्दाखेरि आफू पनि जवाफदेही रहने र कार्यपालिकाले 30 दिनभित्रमा त्यो कार्यान्वयन गर्न नसके, विधि सम्मत लागू गर्न नसके ती विषयहरू लिखित रूपमै व्यवस्थापिकालाई जानकारी गराउनु पर्ने बाध्यकारी अवस्था नियम हामीले तयार पारेका छौँ, जसले गर्दा व्यवस्थापिका र कार्यपालिका एकअर्काको जवाफदेहिता मजबुत हुने पाटोमा हामी आश्वस्त छौँ। रिसोर्स अभावका कारण सांसदहरूको आफ्नो भूमिका नै खुम्चिएको त्यो तितो अवस्थालाई सम्बोधन गर्नको लागि यो नियमावली मार्फत पनि हामीले सम्बोधन गरेका छौँ। र नियम 136 मा विधेयक निर्माण प्रक्रिया, विशेष गरी लेजिस्लेचर स्क्रुटिनीको डिजिटल ट्र्याकिङको वास्तविक अवस्था कहाँ पुगेको छ, कुन प्रक्रियाबाट कहाँ गएर अड्किएको छ र त्यो विधेयक निर्माण प्रक्रियामा जहाँ जतिखेर पनि आम सर्वसाधारणले हेर्न चाहेको अवस्थामा त्यसको ट्र्याकिङ गर्ने सिस्टमको लागि सम्बोधन गरेका छौँ, जसले गर्दा सदनमा विधेयक निर्माण प्रक्रिया टेबल हुन्छ र समितिमा कति दिन छलफल भयो, समितिबाट कहिले फेरि सदनमा आयो, सदनबाट अर्को सदनमा कहिले गयो र कुन प्रक्रियामा रहेको छ भनेर आम जनताले पनि सहजै ट्र्याक गर्न सक्ने गरी व्यवस्था गर्नको लागि नियमावली सम्बोधन गरेको छ। तर त्यसका लागि काम गर्ने काम चाहिँ बेसी सचिवालय, संसद सचिवालयले रिसोर्सहरू जुटाएर प्राविधिक पाटोहरू पुरा गरेर डिजिटलाइजेसनको प्रक्रियामा काम गरेर पूर्णता दिनुपर्ने हुन्छ। त्यो बाहेक अहिलेसम्म हामीले अभ्यास गरिरहेको लेजिस्लेटिभ स्क्रुटिनी अर्थात् विधेयक निर्माण प्रक्रियामा मात्र हामीले भूमिका निर्वाह गरिरहेको थुप्रै मान्यज्यूहरूले, मान्य सदस्यहरूले आजै पनि यहाँ संशोधन प्रक्रियामा बोल्दै गर्दा यहाँहरूको त्यो आशय प्रकट भएको थियो। हामी सदनलाई कहाँ पुर्याउने भनेर प्रश्न गर्दै गर्दा सदन इतिहासकै उन्नत सदन बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न यो नियमावलीले विशेष सम्बोधन गर्ने प्रयास गरेको छ। प्री लेजिस्लेटिभ स्क्रुटिनीमा पनि सहभागिता जनाउनको लागि समितिहरूलाई प्रभावकारी बनाउने र लेजिस्लेटिभ स्क्रुटिनी मात्र होइन, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीमा पनि सशक्त भएर काम गर्नुपर्ने, त्यसको जवाबदेहिता खोजिनुपर्ने कुरा पनि नियमावलीले सशक्त रूपमा सम्बोधन गरेको छ। नियम 138लाई म यहाँहरूलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यो डेलिगेटेड लेजिस्लेसन अर्थात् प्रत्यायोजित व्यवस्थापन गरिएका कानुनका नियमावली, कार्यविधि अथवा अन्य जुनसुकै कागजपत्रहरू जसले कानुनलाई सम्बोधन, कानुन कार्यान्वयनको पाटोलाई सम्बोधन गरेको हुन्छ यो प्रत्यायोजित व्यवस्थापनबाट, ती कुराहरू राजपत्रमा प्रकाशित भइसकेपछि विगतमा ती कानुनसम्म थिए कि थिएनन् अथवा कानुनसँग बाँझिएका थिए, यी पाठहरू कहिले पनि हेरिएन। यद्यपि नियमावलीले त्यो हेर्नुपर्छ भनेर नभने पनि विधायिकाको दायित्व नै त्यो हुन्थ्यो, तर यो पटक हामीले नियमावली मार्फत नै ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ र राजपत्रमा प्रकाशित भएको 15 दिनभित्र, 15 या 30 दिनभित्र हामीले नियमावलीमा यसलाई स्पष्ट पारेका छौँ। सम्बन्धित समितिमा ती पत्रहरू, ती कार्यविधिहरू, नियमावलीहरू सबै राजपत्र प्रकाशित भएका राजपत्रहरू सम्बन्धित समितिमा पुग्नुपर्छ र समितिले त्यसको एकदमै मेन प्रक्रियाबाट हेरिनुपर्छ र कानुनसँग बाँझिएको खण्डमा त्यसको के गर्ने भन्ने कुरा संविधान सम्मत रूपमा कार्यान्वयन गरिनुपर्छ भनेर यो नियमावलीले बोलेको छ। विशेष गरी मैले अघि नै भने झन्डै झन्डै 2017 सालबाट, 16-17 सालबाट सुरु भएर आजसम्म आइपुग्दै गर्दा 17वटा हामीले नियमावली बनाइसकेका छौँ र यो आठौँ नियमावली बनाउँदै गर्दाखेरि आज मात्र हामीलाई के मन लाग्यो अथवा प्रतिनिधि सभामा हामीसँग बहुमत छ भनेकै कारणले मात्र हामीले हाम्रा मनका कुराहरू यसमा लागू गर्ने प्रयास गरेका छैनौँ, हामीले इच्छा गरेका कुराहरू लागू गर्ने प्रयास गरेका छैनौँ। यी बाहेक नियमावलीमा हामीले थुप्रै संविधानसँग बाँझिएका कुरा अथवा संविधानका शब्दावलीहरू प्रश्न पार्नको लागि त्यहाँ राखिएको छ र जहाँसम्म धेरै मान्यज्यूहरूले उठाउनु भएको महिला समिति नरहेको कुरा यहाँ निकै सशक्त रूपमा उठ्यो। मान्य सदस्यज्यूहरूले समितिमा विशेष गरी छलफल गर्दै गर्दाखेरि यो नितान्त समितिमा रहेका 15 जना सदस्यज्यूहरूको मात्र जिम्मेवारीको कुरा थिएन, सम्बन्धित दल र दलसँग जोडिएका नेतृत्वसँग मिहिन छलफल गरिएका कुराहरू, विगतको इतिहास र अनुभव, यी सबै पाटोलाई हेर्दै गर्दाखेरि के के कुरा संशोधन गर्दै लाने, के के कुरा समृद्ध बनाउँदै लाने भन्ने कुराका घनीभूत छलफल गरेको कुरा मैले अघि नै राखिसकेको छु। र एउटै विषय दुई ठाउँमा दोहोरिँदै गर्दाखेरि, विशेष गरी महिला समितिको विषयमा दुई ठाउँमा दोहोरिँदै गर्दाखेरि त्यसको कार्यान्वयन कसरी हुन्छ भनेर स्पष्टता नभएको र विगतमा पनि त्यो अभ्यास नभएको हुँदा सम्बन्धित कार्यान्वयन गर्ने पाटो, तत्कालीन अवस्थामा कार्यान्वयन गर्ने पाटोमा भूमिका खेल्न नसकेका तिता अनुभवहरू पनि साझा भएका हुन्। र नियम 173 को सूचीमा हेरिदिन म अनुरोध गर्न चाहन्छु र त्यहाँ सूची 6 मा महिला सम्बन्धी स्पष्ट महिला समिति रहेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। त्यसै गरी संविधानको धारा 140, संविधानको धारा 274 अर्थात् संविधान संशोधनका विषयहरू बाँझिने गरी आशंका पैदा भएको भनेर जसरी यहाँ अभिव्यक्ति दियो, म यो विषयमा माननीय सदस्यहरूलाई के स्पष्ट हुन अनुरोध गर्न चाहन्छु भने यो संविधानभन्दा माथि न यो संविधान, न यो सम्मानित सदन रहेको छ, न तपाईँ हामी रहेका छौँ। संविधानभन्दा पर गएर न हामीले कुनै पनि कानुन परिकल्पना गर्न सक्छौँ, न त्यसरी कुनै कानुनै पास गर्न सक्छौँ। हामीले त सिर्फ संविधान संशोधन सम्बन्धी धारा 274 को उपधारा 8 को भाषालाई मात्र त्यहाँ क्रमागत गरिदिएका हौँ, स्पष्टता पारिदिएका हौँ। बाँकी संविधान संशोधन गर्ने प्रक्रिया संविधानको धारा 274 स्पष्ट पारेको हुँदा र केही गरी त्यो बाँझिएको हकमा र त्यो संविधान संशोधन गर्ने प्रक्रियालाई संविधानसँग बाँझिएको हकमा कार्यान्वयन गरेको खण्डमा यही संविधानको धारा 133 ले स्पष्टसँग बोलेको छ र यसको सर्वोच्च व्याख्या गर्ने सम्मानित न्यायालय पनि त्यहाँ छँदैछ। त्यसकारण यी विषयहरूमा अनावश्यक आशंका पैदा गर्नु स्वाभाविक हो, आशंका पैदा गरेर प्रश्न उठ्नु स्वाभाविक हो, तर पुनः दोहोऱ्याउन चाहन्छु, संविधानको धाराभन्दा माथि हामी कोही पनि रहन सक्दैनौँ। त्यसकारण म यी विषयहरूमा त्यति धेरै आशंका पैदा गरिनु र संविधानमाथि प्रश्न, संविधानमाथि नै नियमावलीले प्रश्न गरेको हो कि भनेर प्रश्न उठाइनु, यहाँहरूको त्यो जायज प्रश्न उठाइनु जायज रहे तापनि म स्पष्ट फेरि पनि पार्न चाहन्छु र संविधानका ती धारा र उपधाराहरूलाई नियमावलीमा स्पष्ट पार्ने काम गरिएको छ र यो नियममा मात्र होइन, अन्य कैयौँ त्यस्ता धेरैवटा नियमहरू छन् जसलाई हामीले संशोधन मार्फत संविधानमा लेखिएका कुराहरू, भाषाहरूलाई स्पष्ट पार्ने प्रयास गरेका छौँ। त्यो बाहेक आजको छलफलमा धेरै मान्यज्यूहरूले रचनात्मक सुझाव पनि दिनुभएको छ र विशेष गरी माननीय सदस्य विपिन कुमार आचार्यज्यू र माननीय सदस्य सागर ढकालज्यूले राख्नुभएको संशोधन का सुझावहरू, विशेष गरी प्रतिनिधि सभाको सचिवालयको क्षमता विकास र यसलाई डिजिटलाइजेसन गर्ने आधुनिक त्यो युगसँगै समितिका काम कारबाहीहरू र सदनका काम कारबाहीहरूलाई पनि डिजिटलाइजेसन प्रक्रिया मार्फत द्रुत गतिमा गर्नका लागि दिएका सुझावहरूलाई प्रतिनिधि सभा सचिवालयले समयगत रूपमा रिसोर्स उपलब्धताको आधारमा र क्षमता विकास गरेका आधारमा समेट्नेछ भन्ने कुरामा विश्वास राख्दै केही विषयहरू यहाँ उठाउनुभएका केही विषयहरू, मान्य सदस्यहरूले उठाउनुभएका केही विषयहरूलाई चाहिँ सम्बोधन गर्नै पर्ने अवस्था महसुस भएको हुँदा म ती विषयहरूलाई मस्यौदा मार्फत यो प्रतिनिधि सभा नियमावली 2083 मा सम्बोधन गर्नुपर्ने रहेको कुरा पनि म यहाँलाई जानकारी गराउँदै ती विषयहरूमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको मस्यौदालाई अन्तिम रूप दिने दिनसम्म मस्यौदा समितिले तत्कालीन नेपाल सरकारको कार्यविभाजन नियमावली बमोजिम सभा अन्तर्गतका विषयगत समितिहरू र त्यसमा रहने कार्यक्षेत्र समेतलाई अन्तिम रूप दिएको थियो। हालसालै नेपाल सरकारले कार्यविभाजन नियमावलीमा संशोधन गरी मन्त्रालयको सङ्ख्या घटाएको, सभाका केही विषयगत समितिहरू र त्यसका कार्यक्षेत्रमा हेरफेर गर्नुपर्ने देखिएको छ र यस विषयमा माननीय सदस्यज्यूहरूबाट समेत उक्त प्रतिवेदन उपरको दफावार छलफलका क्रममा आफ्ना धारणा र विचारहरू समेत अभिव्यक्त भएका छन्। साथै नियमावली मस्यौदामा विषयगत समिति र कार्यक्षेत्रमा हेरफेर बाहेक अन्य केही विषयहरू पनि माननीय सदस्यज्यूहरूको सुझाव बमोजिम समेट्नुपर्ने देखिएको छ। नियमावली मस्यौदा समितिको सभापतिको रूपमा उक्त मस्यौदालाई पारित गर्नु अघि दियाए बमोजिमका विषयहरू नियमावलीमा संशोधन गरी थपघट गर्ने गरी स्वीकार गरेको बेहोरा म सम्माननीय सभामुख मार्फत सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, नियम 173 को समितिको तालिकाको संशोधनका सन्दर्भमा तालिकाको क्रमसङ्ख्या 3 मा रहेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको कार्यक्षेत्रमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भन्ने शब्दहरूको सट्टा युवा, श्रम तथा रोजगार मन्त्रालय भन्ने शब्दहरू राख्ने। तालिकाको क्रमसङ्ख्या 5 मा समितिको नाममा रहेको सहकारी भन्ने शब्द झिक्ने र कार्यक्षेत्रमा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय भन्ने शब्दहरूको सट्टा कृषि, वन तथा वातावरण मन्त्रालय भन्ने शब्दहरू राख्ने। तालिकाको क्रमसङ्ख्या 6 मा रहेको महिला तथा सामाजिक महिला समितिको कार्यक्षेत्रमा रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भन्ने शब्दहरूको सट्टा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय भन्ने शब्दहरू राख्ने। म स्मरण गराउन चाहन्छु, नियमावली 173 को क्रमसङ्ख्या 6 मा रहेको कुरा र महिला समितिका सन्दर्भमा यहाँ स्पष्ट व्यवस्था रहेको कुरा पनि म अवगत गराउँदै तालिकाको क्रमसङ्ख्या 7 मा रहेको राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्रमा रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्ने शब्दहरूको सट्टा भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्ने शब्दहरू राख्ने। तालिकाको क्रमसङ्ख्या 8 मा रहेको पूर्वाधार विकास समितिको कार्यक्षेत्रमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्ने शब्दहरूको सट्टा पूर्वाधार विकास मन्त्रालय भन्ने शब्दहरू राखी कार्यक्षेत्रमा रहेको खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय भन्ने शब्दहरू झिक्ने। तालिकाको क्रमसङ्ख्या 9 मा रहेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको कार्यक्षेत्रमा रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय भन्ने शब्दहरूको सट्टा शिक्षा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय भन्ने शब्दहरू राख्ने। 2, नियम 192 को उपनियम 3 मा रहेका कम्तीमा भन्ने शब्दहरू झिकी देहाय बमोजिमको प्रतिबन्धात्मक वाक्यांश थप गर्ने, तर राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत कर्मचारी नपुग भएमा राजपत्राङ्कित द्वितीय श्रेणीको वरिष्ठ अधिकृत कर्मचारीलाई तोक्न बाधा पर्ने छैन। र 3 मा नियम 255 संविधान सभा सदस्यहरूपछि रहेको कमा झिकी वा राख्ने र सोही नियममा रहेको वा पूर्व सांसद मञ्च नेपाल भन्ने शब्दहरूलाई झिक्ने। यी विषयहरूलाई नियमावलीमा समेट्दै म संशोधन प्रक्रियामा भाग लिएर आफ्ना महत्त्वपूर्ण रचनात्मक सुझाव दिनुहुने सम्पूर्ण सदस्यज्यूहरू र छलफलमा भाग लिने सम्पूर्ण सदस्यज्यूहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।